खै के कुरा गरौँ, आज म आफै अलिक कन्फ्युजमा छु, किनकि नेपाली चलचित्र कार्की साइलाको टिजर हेरेपछि यो चलचित्रको राम्रो पक्षको कुरा गरौँ कि नराम्रो पक्षको। तर एउटा कुरा चाहिँ पक्का हो, चलचित्र क्षेत्रको विकासका लागि सधैँ राम्रो मन्थन आवश्यक हुन्छ। चलचित्र राम्रो छ भने राम्रो भन्नुपर्छ, कमजोर छ भने कमजोरी पनि भन्न सक्नुपर्छ। त्यसैले आजको भिडियो न त कार्की साइलालाई नराम्रो भन्नका लागि हो, न त राम्रो बनाउनकै लागि, बस के राम्रो देखायो, के अझ राम्रो हुन सक्थ्यो भन्ने सामान्य विश्लेषण मात्र हो। सरसर्ती मूल्याङ्कन गर्दा मेरो नजरमा टिजर औसत, अभिनय औसत, क्युरियोसिटी औसत, कथावस्तु ठिकठाक, अर्थात् समग्रमा भन्नुपर्दा कार्की साइलाको टिजर औसत देखिन्छ। सरसर्ती टिजर हेर्दा भारी बोकेर जीविकोपार्जन गर्ने एक सामान्य युवा कार्की साइलाको जीवनलाई चलचित्रको मुख्य कथा बनाएर अघि बढेको देखिन्छ। कार्की साइलाको उमेर ढल्किँदै गएको छ, तर विवाह भने भएको छैन। गाउँले र साथीभाइहरूले उनलाई विवाहकै विषयमा जिस्काइरहेका हुन्छन्। हेपाई र जिस्काई सहन नसकेपछि उनले एउटा अठोट गर्छन्, 7 दिनभित्रै विवाह गरेर देखाउने, र यही अठोटबाट चलचित्रको मुख्य कथा अघि बढेको देखिन्छ। अन्तत उनको विवाह हुन्छ, त्यसपछि सुरु हुन्छ अर्को सङ्घर्ष, बाबु बन्ने सङ्घर्ष। अर्थात् टिजरले कार्की साइलाको जीवनको निकै ठूलो हिस्सा दर्शकलाई देखाइसकेको छ। यहाँनिर मेरो एउटा प्रश्न छ, के टिजरले चलचित्रको यति धेरै कथा देखाउन आवश्यक थियो? मेरो विचारमा थिएन। टिजरको मुख्य काम भनेको चलचित्रको सबै कथा सुनाउनु होइन, बरु दर्शकको दिमागमा प्रश्न जन्माउनु हो। अब के हुन्छ, किन यस्तो भयो, यो पात्रको वास्तविक समस्या के हो, कथाले कहाँ पुर्याउँछ, यस्ता प्रश्न दर्शकको मनमा जन्माउन सक्यो भने टिजर सफल हुन सक्छ। तर कार्की साइलाको टिजर हेर्दै गर्दा भने मुख्य कथाको ठूलो हिस्सा अनुमान गर्न सकिन्छ। अब बाँकी के रह्यो? सायद केही पटकथा, केही सम्बन्ध, केही हास्य र केही भावनात्मक दृश्य। त्यसैले टिजर हेरेपछि चलचित्र हेर्नुपर्ने क्युरियोसिटी त्यति बलियो बन्न सकेको देखिँदैन। अर्को कुरा अभिनय। जितु नेपाल जस्तो चर्चित कलाकारबाट दर्शकले स्वाभाविक रूपमा ठूलो अपेक्षा राख्छन्, यसमा दुई मत छैन। तर टिजरका केही दृश्यमा भने जितु नेपालको अभिनयले त्यो अपेक्षालाई पुरा गर्न सके जस्तो लाग्दैन। विशेष गरी 7 दिनभित्र विवाह गरेर देखाउने अठोट गरेको दृश्य र त्यसपछि ग्लास फ्याँकेको दृश्य हेर्नुहोस्। यो दृश्यमा जुन स्तरको भावनात्मक वा हास्य प्रवाह आउनुपर्ने हो त्यो आएको महसुसै हुँदैन। कहिलेकाहीँ त यस्तो लाग्छ जितु नेपालले अभिनय गरेका छन् कि पात्र भएर बाजिरहेका छन्। यो फरक निकै महत्त्वपूर्ण हुन्छ। अझ प्रमुख अभिनेत्री प्रियाना आचार्यको कुरा गरौँ। टिजरमा उनको रोइरहेको एउटा दृश्य छ, तर मलाई व्यक्तिगत रूपमा यो दृश्यमा भावनाभन्दा पनि अभिनय गरिरहेको अनुभूति भयो। आँखाबाट आँसु झरिरहेको छ, तर अनुहारको भाव र आँखाको भावबीच त्यति बलियो सम्बन्ध देखिँदैन। अर्थात् आँसु वास्तविक देखे पनि पीडा भने दर्शकसम्म त्यति बलियोसँग पुगेको छैन। यस्तो दृश्यमा आँसु मात्र पर्याप्त हुँदैन, दर्शकले पात्रको पीडा महसुस गर्नुपर्छ। टिजरमा यही ठाउँमा अलिक कमजोरी देखिन्छ। अर्को कुरा टिजरको प्रस्तुति। केही दृश्य अनावश्यक रूपमा तन्किएका छन्। सिङ्गल फ्रेममा धेरै समय बिताइएको छ। यसले चलचित्रको गति अलिक कमजोर बनाएको अनुभूति हुन्छ। टिजर छोटो हुन्छ, त्यसैले टिजरमा राखेको प्रत्येक दृश्यले दर्शकलाई केही न केही दिनुपर्छ। या त कथा अघि बढाउनुपर्छ, या पात्र चिनाउनुपर्छ, या रहस्य सिर्जना गर्नुपर्छ, वा भावना दिनुपर्छ। तर केही दृश्यमा यीमध्ये कुनै पनि कुरा निकै बलियो देखिँदैन। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, दर्शकको प्रतिक्रिया। कार्की साइलाको टिजर सार्वजनिक भएको 24 घण्टामा करिब 36,000 भ्युज आएको देखिन्छ। कमेन्ट सङ्ख्या पनि 80 भन्दा केही माथि मात्रै छ। यो सङ्ख्या हेर्दा एउटा अनुमान गर्न सकिन्छ, टिजरले दर्शकको ठूलो समूहलाई तान्न सकेको छैन। कमेन्टमा चलचित्र राम्रो होस्, चलोस् भन्ने शुभकामना दिने दर्शक छन्, तर टिजर हेरेर अब यो चलचित्र जसरी पनि हेर्नुपर्छ भन्ने किसिमको उत्साह भने धेरैमा देखिँदैन। र यही कुरा कार्की साइलाका लागि चिन्ताको विषय हुन सक्छ, किनकि आजको समयमा चलचित्र हलसम्म पुर्याउन कथा मात्र पर्याप्त हुँदैनन्। कथाप्रतिको उत्सुकता पनि निर्माण गर्नुपर्छ। अझ जितु नेपालको कुरा गर्दा यो चलचित्र उनको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। ठुलो पर्दामा उनले नेतृत्व गरेका अघिल्ला केही चलचित्रले अपेक्षा अनुसारको चर्चा र दर्शक पाउन सकेनन्। त्यसैले कार्की साइलाले जितु नेपालको चलचित्र यात्रालाई फेरि माथि उठाउने अवसर पनि बोकेको छ। म चाहिँ व्यक्तिगत रूपमा यो चलचित्र सफल होस् भन्ने चाहन्छु, किनकि कलाकारको चलचित्र सफल हुँदा एउटा चलचित्र मात्र सफल हुँदैन, यसले कलाकारको आगामी यात्रामाथि पनि प्रभाव पार्न सक्छ। एउटा कुरा स्पष्ट भन्नुपर्छ, टिजर कमजोर हुँदैमा चलचित्र पनि कमजोर हुन्छ भन्ने हुँदैन। यो कुरा हामीले पछिल्ला नेपाली चलचित्रबाट पनि देखेका छौँ। सामान्य मानिसको जीवन, गाउँघरको कथा र आम दर्शकसँग जोडिने विषयले राम्रो प्रतिक्रिया पाएका उदाहरण छन्। गौथली, लाली बजार जस्ता चलचित्रले पनि दर्शकको जीवनसँग जोडिने कथाको महत्त्व देखाएका छन्। त्यसैले कार्की साइलाको वास्तविक परीक्षा टिजर होइन, चलचित्र आफै हो, किनकि टिजरले हामीलाई एउटा कथा देखाएको छ, तर त्यो कथा कति मिठो तरिकाले भनिएको छ, पात्रहरू कति बलिया छन्, हास्यले कति काम गर्छ, भावनाले कति छुन्छ र सबैभन्दा महत्त्वपूर्ण कार्की साइलाको सङ्घर्षसँग दर्शक कति जोडिन सक्छन्, त्यो कुरा चलचित्र हेरेपछि मात्र थाहा हुनेछ। चलचित्रमा जितु नेपालसँगै प्रियाना आचार्य, सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा लगायत कलाकारको अभिनय रहेको छ। राजेन्द्र बस्नेतको निर्देशनमा बनेको चलचित्रको मूल कथा डम्बर राईको हो भने पटकथा तथा संवाद शङ्कर धिताल र सबिन अधिकारीले तयार पारेका हुन्। चलचित्र आगामी असोज 2 गते प्रदर्शनमा आउने तयारीमा रहेको छ। अब अन्तिम प्रश्न, ओह्रालो लागिरहेको जितु नेपालको चलचित्र यात्रालाई कार्की साइलाले फेरि उकालो लगाउन सक्छ?
कि टिजरले देखाएको औसत सुरुवातले चलचित्रको यात्रालाई पनि असर गर्छ? मेरो विचारमा अहिले नै निर्णय दिनु हतार हुन्छ, किनकि टिजरले मलाई उत्साहभन्दा बढी पर्ख र हेर भन्ने अवस्थामा पुर्याएको छ। अब चलचित्र कस्तो बनेको छ त्यो भने हलमा पुगेपछि मात्र वास्तविक जवाब पाइनेछ। तपाईँले कार्की साइलाको टिजर हेर्नुभएको छ भने एउटा कुरा चाहिँ भन्नुहोस् है, टिजर हेरेपछि तपाईँमा कार्की साइलाप्रति कतिको क्युरियोसिटी छ? यस्तै नेपाली चलचित्रका समीक्षा, विश्लेषण र नयाँ खबरका लागि सिनेआवाजलाई फलो गर्न भने नबिर्सनुहोला है।